साथीहरू नमस्कार, गुड मर्निङ सबैजनालाई। ओके, ल, हामी चाहिँ अब नासुको थर्ड पेपर लेखाका टपिकहरू डिस्कस गर्छौँ। लेखा, तपाईँहरूले थर्ड पेपरमा पढ्नुपर्ने लेखा जुन छ त्यो टपिकमा लेखाको सिलेबसमा आधारित भएका टपिकहरूमा डिस्कस गर्छौँ। र साथीहरू जोडिँदै हुनुहुन्छ, हामी भोलिदेखि चाहिँ 7:30 पछि क्लास गर्छौँ है। आज चाहिँ अलिकति टेक्निकल रूपमा अलिकति केही समस्याहरू भएर अलिकति छिटो जोडियौँ होइन, कतै ढिलो कतै छिटो भयो। ओके, ठिक छ। अब भोलिदेखि चाहिँ यो क्लास हजुरहरूको 7:30बाट सुरु हुन्छ है, 7:30बाट सुरु हुन्छ। ल ओके, अब हामीले डिस्कस गर्ने टपिकहरू सुरु गर्छु मैले, र त्यो टपिकमा चाहिँ हामी डिस्कस गर्दै जान्छौँ। साथीहरू चाहिँ आउनुहुन्छ र त्यसपछि हामी क्रमैसँग यसमा एड्रेस गर्दै जाउँला। ओके, अब हामीले डिस्कस गर्ने टपिक भनेको सार्वजनिक खरिद भन्ने छ। यो सार्वजनिक खरिद दोस्रो खण्ड है, लेखाको तपाईँहरूको दोस्रो खण्ड लेखा भन्ने जुन टपिक छ तपाईँहरूको लेखा छ, त्यो लेखामा रहेको होइन, थर्ड पेपरको दोस्रो खण्ड सेक्सन बीमा रहेको छ सार्वजनिक खरिद। यो सार्वजनिक खरिद 2 नम्बर च्याप्टर होइन, च्याप्टर नम्बर 2 को 2.1 सार्वजनिक खरिदका उद्देश्य र सिद्धान्तहरू भन्ने कुरामा हामी डिस्कस गर्छौँ आज होइन। सार्वजनिक खरिद भनेको के हो, सार्वजनिक खरिदलाई कसरी बुझ्ने हजुरहरूले, यो किन गर्नुपर्छ र यसका उद्देश्यहरू के हुन्छन् र यसका सिद्धान्तहरू के हुन्छन् भन्ने कुराको सन्दर्भमा आज हामी डिस्कस गर्छौँ। ल ओके, अब यहाँनिर तपाईँहरूले के बुझ्नु पर्यो त भने यो सार्वजनिक खरिद भन्ने कुरालाई पहिले अलिकति बुझौँ अनि त्यसपछि हामी अगाडि बढ्छौँ है त। सार्वजनिक एउटा छ र अर्को छ खरिद है, दुईटा कुराहरू छन्। यो एउटा सार्वजनिक भनेको छ र अर्को खरिद भन्ने कुरा छ, यसलाई बुझौँ अनि त्यसपछि डिस्कस गरौँला। यो सार्वजनिक भनेको के हो त भन्दाखेरि सबैको हक भएको, अथवा यसलाई तपाईँहरूले के भन्न सक्नुहुन्छ त भन्दा सार्वजनिक हित निहित रहेको, सार्वजनिक हित के रहेको त निहित रहेको, सार्वजनिक हित रहेको भनेको निहित रहेको है। र त्यसपछि खरिद भन्ने जुन छ, यो खरिद भनेको चाहिँ के हो त किन्ने अथवा खरिद गर्ने भनेको खरिद नै हो आफैमा, खरिद गर्ने अथवा बजारबाट किन्ने, त्यसलाई त्यसरी बुझ्नु पर्यो है। ल ओके, अब यो सार्वजनिक भनेको सबैको हक अथवा सबैको हित निहित रहेको विषयलाई भनिन्छ सार्वजनिक भनेर। र अर्को भनेको के छ त भन्दा खरिद भन्ने छ। खरिद भनेको चाहिँ के हो त भन्दाखेरि यो खरिदलाई के भनेर बुझ्न सक्नुहुन्छ भन्दा कुनै पनि माल सामानहरू किन्ने अथवा त्यो माल सामान खरिद गर्ने भनेर हजुरहरूले भन्नुपर्ने हुन्छ है। ल अब यसको आधारमा चाहिँ के हो त अब सार्वजनिक खरिद भनेको भनेर भन्नु पर्यो। सार्वजनिक खरिद भनेको के हो त भन्दाखेरि हजुरहरूले यो सार्वजनिक खरिद भनेको के हो त भन्दा यो सबैको हक भएको, सबैको हित निहित भएको विषयको खरिद गर्ने काम हो भन्न पनि मिल्छ बुझ्नलाई है। लेख्ने कुरा म एकछिनमा लेख्छु। सबैको हक रहेको अथवा सबैमा चाहिँ के भएको त हित निहित रहेको विषय हो अथवा त्यसको खरिद गर्ने काम सार्वजनिक खरिद हो भन्न पनि मिल्छ। अथवा हजुरहरूले त्यसलाई नभनेर के भन्न सक्नुहुन्छ त भन्दाखेरि सार्वजनिक कोषको प्रयोग गरेर गरिने खरिद कार्यलाई सार्वजनिक खरिद भनिन्छ भन्न पनि मिल्छ। अथवा तपाईँहरूले के भन्न सक्नुहुन्छ त भन्दाखेरि सार्वजनिक निकायले गर्ने खरिदलाई सार्वजनिक खरिद भनिन्छ भन्न पनि सक्नुहुन्छ। भनेको जसरी पनि यसलाई के गर्न सकिन्छ त हजुरले परिभाषा गर्न चाहिँ सक्नुहुन्छ। ओके, ल अब यसलाई हामीले कसरी परिभाषित गर्ने त त्यो कुरा पनि हामीले हेरौँ है। ल।
ओके, अब म यसलाई मेटाउँछु र अब तपाईहरुलाई चाहिँ यो कसरी परिभाषित गर्ने त सार्वजनिक खरिदलाई भन्ने कुराबाट अगाडि बढ्छौँ हामी है त। अब हामीले यो टपिकमा चाहिँ हेर्नुपर्ने कुरा के हो त भन्दाखेरि यो सार्वजनिक खरिदको सम्बन्धमा के कस्ता सार्वजनिक खरिदका उद्देश्य छन् र के कस्ता यसका सिद्धान्तहरू छन् भन्ने कुरा चाहिँ अलिकति बढी फोकस भएर हेर्नुपर्ने हुन्छ र त्यो सँगसँगै कहिलेकाहीँ यो सार्वजनिक खरिदको सन्दर्भमा चाहिँ अरू कुराहरू पनि जोडिन्छन्, त्यसलाई हामी सँगसँगै डिस्कस गर्छौँ है त। ल, सार्वजनिक खरिद, सार्वजनिक निकायले सार्वजनिक कोषको उपयोग मार्फत, सार्वजनिक निकायले सार्वजनिक कोषको उपयोग मार्फत सार्वजनिक निर्माण, माल सामान, सार्वजनिक निर्माण, माल सामान, अन्य सेवा र परामर्श सेवा खरिद गर्ने कार्य नै सार्वजनिक खरिद हो। सार्वजनिक के हो त? खरिद हो। अथवा यसलाई हजुरहरूले यति नभनेर यो डिटेलमा नगएर अर्को सजिलो तरिकाले पनि भन्न सक्नुहुन्छ। म लेख्छु अनि तपाईहरुलाई बुझाउँछु। वा भनेर भनेको है, तपाईले यसरी पनि लेख्न सक्नुहुन्छ भनेको सार्वजनिक निकायले कानुनले अथवा कानुनको परिधि र प्रक्रियाभित्र रही, कानुनको परिधि र प्रक्रियाभित्र रही, प्रक्रियाभित्र रही हैन, कानुनको परिधि र प्रक्रियाभित्र रही गर्ने, गरिने हैन, गर्ने खरिद कार्यलाई के हो यो भनेको भन्ने पनि बुझाउँछु, नआत्तिनुहोस्। गर्ने खरिद कार्यलाई, गर्ने खरिद कार्यलाई के भनिन्छ त? सार्वजनिक खरिद भनिन्छ। सार्वजनिक खरिद भनिन्छ। सार्वजनिक खरिद भनिन्छ। यसरी बुझ्नु पर्यो। ओके, अब यो भनेको के हो त भन्दाखेरि सार्वजनिक निकायले कानुनको परिधि र प्रक्रियाभित्र रही भनेको चाहिँ कानुनले तोकेको सीमा र कानुनको प्रक्रिया विधि पुरा गरेर चाहिँ गर्ने खरिदलाई भनिन्छ सार्वजनिक खरिद। जस्तो हामीले बजारमा गएर हामीलाई केही सामान आवश्यक पर्यो भने ल बजारमा जान्छौँ, बजारमा गएर पैसा तिर्छौँ र सामान लिएर आउँछौँ। अब सरकारले गर्ने खरिद त त्यस्तो होइन, होइन? सरकारले गर्ने खरिद त्यस्तो हो त? होइन नि। किन भन्दा सरकारले त एउटा निश्चित विधि प्रक्रिया पुरा गर्नुपर्छ, त्यो विधि प्रक्रिया पुरा गरेर मात्रै के गर्छ त? खरिद गर्न पाउँछ अथवा खरिद गर्न सक्छ। त्यसो हुनाले सरकारले गर्ने खरिद भनेको कस्तो हुन्छ त भन्दाखेरि निश्चित एउटा कानुनमा टेकेर अथवा कानुनले कसरी खरिद गर्नु भनेको छ भनेर त्यो कानुनको आधारमा चाहिँ खरिद गर्ने काम गरिन्छ, त्यसलाई भनिन्छ सार्वजनिक खरिद, हैन? भनेको साधारण अर्थमा तपाईहरुले के बुझ्नु पर्यो त भन्दाखेरि सरकारी निकाय अथवा सरकारले चाहिँ खरिद कानुनको पालना गरेर गर्ने खरिदलाई मात्रै सार्वजनिक खरिद भनेर भनिन्छ। तपाईँले मैले गएर खरिद कानुनको पालना नगरेर गरेको खरिदलाई सार्वजनिक खरिद भन्न मिल्दैन। त्यो कुरा चाहिँ बुझ्नु पर्यो सबैभन्दा पहिले है। ओके, यस अन्तर्गत सार्वजनिक निकायले, यस अन्तर्गत सार्वजनिक निकायले माल सामान, गुड्स हैन, त्यसपछि निर्माण कार्य, निर्माण कार्य भनेको वर्क्स। यस अन्तर्गत सार्वजनिक कार्य, माल सामान, निर्माण कार्य, अन्य सेवा, अन्य सेवा, अदर सर्भिस, अदर सर्भिस र परामर्श सेवा, कन्सल्टेन्ट सर्भिस, कन्सल्टेन्ट सर्भिस खरिद गर्ने गर्दछन्, खरिद गर्ने गर्दछन् है। सार्वजनिक कोषको प्रयोग गरेर हुने यस्तो खरिद, कोषको प्रयोग गरेर हुने, प्रयोग गरेर गरिने यस्तो खरिद, सार्वजनिक कोषको प्रयोग गरेर गरिने यस्तो खरिद, सार्वजनिक कोषको प्रयोग गरेर गरिने यस्तो खरिदमा के हुन्छ त भन्दाखेरि यस्तो खरिद विधिसम्मत, विधिसम्मत, सार्वजनिक हित, सार्वजनिक हित, सार्वजनिक हित अनुकूल, अनुकूल, सार्वजनिक हित अनुकूल र सुशासनयुक्त हुनुपर्ने मान्यता रहन्छ भन्नु पर्यो। अनुकूल र सुशासनयुक्त, सुशासनयुक्त हुनुपर्ने मान्यता रहन्छ भनेर भन्नु पर्यो। ल हैन, सार्वजनिक कोषको प्रयोग गरेर खरिद गरिन्छ भने यो सार्वजनिक खरिद, त्यसो हुनाले त्यस्तो अवस्थामा गरिने खरिदलाई के भन्नु पर्यो त भन्दाखेरि यो चाहिँ के हुनुपर्छ त, यो चाहिँ कस्तो हुनुपर्छ अरे भन्दा एउटा त सार्वजनिक हितलाई प्रवर्धन गर्ने किसिमको हुनु पर्यो, अर्को विधि सम्मत हुनु पर्यो भनेको कानुन सम्मत हुनु पर्यो, र अर्को के पनि हुनु पर्यो त भने सँगसँगै सुशासनयुक्त पनि हुनुपर्छ भनेर भन्ने गरिन्छ। यसरी चाहिँ हजुरहरूले सार्वजनिक खरिदलाई अलिकति परिचित अथवा परिभाषित परिचय यसको गर्न सक्नुहुन्छ, सार्वजनिक खरिद भनेको के भन्ने कुराको सन्दर्भमा। ल, यति कुरा लेख्नुभयो, यहाँ लेख्छु ल, फेरि अर्को पेज जानुभन्दा अगाडि। ल, नेपालमा सार्वजनिक खरिदलाई प्रभावकारी बनाउन सार्वजनिक खरिद ऐन अहिले एकदमै चर्चामा पनि छ हैन। सार्वजनिक खरिद ऐन, सार्वजनिक खरिद ऐन 2063 र नियमावली 2064 कार्यान्वयनमा छन् हैन। यो सार्वजनिक खरिदलाई प्रभावकारी बनाउनका लागि चाहिँ के छ त भन्दाखेरि नेपालमा सार्वजनिक खरिद ऐन 2063 र नियमावली 2064 चाहिँ कार्यान्वयनमा रहेका छन् भनेर भन्नु पर्यो।
ल, अब यति भइसकेपछि हामीले एउटा कुरा अब के डिस्कस गरौँ त भन्दाखेरि यो सार्वजनिक खरिदको सन्दर्भमा जुन सार्वजनिक खरिद छ, यो सार्वजनिक खरिदको सन्दर्भमा सार्वजनिक खरिद भन्ने अलिकति परिचय गऱ्यौँ हामीले। अब यो सार्वजनिक खरिदलाई चाहिँ यो व्यवस्थित बनाउनका लागि नेपालमा के कस्ता व्यवस्था छन् अलिकति माथि हेरियो होइन, त्यसलाई अलिकति डिटेलिङ गरौँ र त्यसपछि यसको उद्देश्य के हुन्छ र यसका सिद्धान्तहरू के हुन्छन् भन्ने कुरा चाहिँ हामी हेर्छौँ अगाडि है। ल, सार्वजनिक खरिद व्यवस्थापनसँग सम्बन्धित व्यवस्थाहरू। सार्वजनिक खरिद सम्बन्धी व्यवस्थाहरू। ल, अब यो सार्वजनिक खरिद सम्बन्धी व्यवस्थाहरू के छन् भन्ने कुरा हेरौँ र त्यसपछि हामीले अरू कुराहरूमा डिस्कस गर्छौँ है त। ल, सबैभन्दा पहिले नेपालमा सार्वजनिक खरिदको सम्बन्धमा चाहिँ के छ त भन्दाखेरि सार्वजनिक खरिद ऐन 2063 र नियमावली 2064 छन्। म यसलाई चाहिँ क ख गरेर लेख्छु ल। एउटा संस्थागत व्यवस्था र अर्को कानुनी व्यवस्था भनेर हेरौँ, त्यसपछि तपाईँलाई कहिलेकाहीँ यो सोध्यो भने काम लाग्छ। नम्बर कमा कानुनी व्यवस्थाहरू, कानुनी व्यवस्थाहरू। ल, कानुनी व्यवस्थाहरू सबैभन्दा पहिलो छ सार्वजनिक खरिद ऐन 2063। सार्वजनिक खरिद ऐन 2063 र नियमावली कति छ त 2064 है। त्यस्तै गरी अर्को के छ त भन्दाखेरि यो सँगै जोडिने कानुन भनेको चाहिँ सार्वजनिक खरिदसँग जोडिने अर्को आर्थिक कार्यविधि, आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन 2076 र नियमावली 2077 हैन, नियमावली 2077। अब त्यस्तै गरी अर्को यो खरिदसँगै सम्बन्धित अरू कानुनहरू पनि छन् कि भनेको यो चाहिँ एउटा हामीले मुख्य रूपमा हेरेको भनेको मेन रूपमा चाहिँ सार्वजनिक खरिद ऐन र नियमावलीको कुरा, त्यसपछि आर्थिक कार्यविधिका कुराहरू हेर्छौँ हैन। योसँग जोडिने अरू कानुनहरू पनि के छन् त भन्दाखेरि छन् हैन। ल, ओके, अब योसँग जोडिने अर्को कानुन के छ त भन्दाखेरि यो स्थानीय सरकार सञ्चालन ऐन 2074 है, स्थानीय सरकार सञ्चालन ऐन 2074। त्यस्तै गरी क्याटालग सपिङ, क्याटालग जस्तो भयो क्या, क्याटालग सपिङ कार्यविधि, सपिङ मापदण्ड, कार्यविधि होइन मापदण्ड 2068 है। त्यस्तै गरी विद्युतीय खरिद निर्देशिका, विद्युतीय खरिद निर्देशिका कति छ त 2080 हैन। यस्ता के छन् त भन्दाखेरि कानुनहरू छन् हैन। यस्तै गरी अर्को तपाईहरुले यो सार्वजनिक खरिद पढ्दाखेरि पढ्नुपर्ने भनेको चाहिँ एउटा के छ त तपाईहरुले चाहिँ यो वैदेशिक अनुदानबाट अथवा वैदेशिक सहायताबाट प्राप्त माल सामानहरूको चाहिँ सन्दर्भमा के हुन्छ त भन्दाखेरि खरिद गरिसकेपछि त्यसको दाखिला कसरी गर्ने भन्ने कुरा पनि पढ्नुपर्छ हैन। भनेपछि त्यसमा अन्तर्राष्ट्रिय विकास सहायता नीति भन्ने पनि यसमा सम्बन्धित कानुनको रूपमा आउन सक्छ है। ल, विकास सहायता परिचालन नीति 2076। त्यसपछि नम्बर खमा कानुनी व्यवस्था, सरी कानुनी व्यवस्था त त्यहीँ लेखियो, संस्थागत व्यवस्था है, दुइटैमा कानुनी व्यवस्था के लेख्ने त नि, संस्थागत व्यवस्था रिपिटेड भएछ के, संस्थागत, यसलाई सच्याउनुहोस् ल, संस्थागत व्यवस्था। अब यो संस्थागत व्यवस्थामा के के छन् त भन्दाखेरि एउटा सबैभन्दा पहिलो भनेको चाहिँ नेपाल सरकार भन्ने पुग्छ, प्रधानमन्त्री मन्त्री परिषदको कार्यालय, नेपाल सरकार एउटा, र त्यस्तै गरी अर्को सार्वजनिक खरिद अनुगमन कार्यालय भन्ने छ एउटा, सार्वजनिक खरिद अनुगमन कार्यालय, खरिद अनुगमन कार्यालय है, सार्वजनिक खरिदको अनुगमन गर्ने कार्यालय, सार्वजनिक खरिद अनुगमन कार्यालय। त्यस्तै गरी हैन, त्यस्तै गरी अर्को के छ त भन्दाखेरि प्रदेश सरकार र अन्तर्गतका निकाय, अन्तर्गतका निकाय है। त्यसै गरी अर्को के छ त भन्दाखेरि स्थानीय तहहरू, स्थानीय तहहरू आदि। यी चाहिँ के हुन् त संस्थागत व्यवस्थाहरू हुन् भनेर हजुरहरूले भन्न सक्नुहुन्छ है। ल ठिक छ, कानुनी व्यवस्थाहरूमा क नम्बरमा यो कानुनका कुरा गऱ्यौँ र ख नम्बरमा हामीले संस्थागत व्यवस्थाहरूको कुरा गऱ्यौँ। कानुनमा सार्वजनिक खरिद ऐन 63 र नियमावली 64, आर्थिक कार्यविधि वित्तीय उत्तरदायित्व ऐनका कुरा, स्थानीय सरकार सञ्चालन ऐन, क्याटलग सपिङ मापदण्ड, विद्युतीय खरिद निर्देशिकाको कुरा र त्यसपछि विकास सहायता परिचालन नीतिको कुराहरू हामीले गऱ्यौँ। र संस्थागत व्यवस्थामा चाहिँ नेपाल सरकार, सार्वजनिक खरिद अनुगमन कार्यालय, प्रदेश सरकार र अन्तर्गतका निकाय, स्थानीय तहहरूका यो कुराहरू चाहिँ हामीले गऱ्यौँ। अब यसपछि अब सार्वजनिक खरिदको उद्देश्य के हो त, किन गर्ने त सार्वजनिक खरिद हैन, यसको आवश्यकता उद्देश्य के हो भन्ने कुरा चाहिँ हामीले हेर्छौँ। ल ल ओके, अब सार्वजनिक खरिदका उद्देश्यहरू। सार्वजनिक खरिदका उद्देश्यहरू। ल अब यो सार्वजनिक खरिदका उद्देश्यहरू के हुन्छन् भन्ने कुरा चाहिँ यहाँ म केही किवर्ड्सहरू लेख्छु। तपाईँहरूले जाँचमा आन्सर लेख्दाखेरि तपाईँको आन्सरमा आउनुपर्ने केही शब्दहरू यो किवर्ड्सभित्र पर्छन् हैन, त्यहाँ चाहिँ हामी डिस्कस गर्छौँ। एउटा सार्वजनिक निकायले आफ्नो कार्य सम्पादनलाई प्रभावकारी बनाउनका लागि अथवा आफ्नो कार्य सम्पादनलाई राम्रो बनाउनका लागि सार्वजनिक खरिद गर्छ है, भनेको उद्देश्य प्राप्ति भन्न मिल्छ एउटा उद्देश्य प्राप्ति अथवा आफ्ना नियमित विकासात्मक आकस्मिक कार्यहरू सम्पादन गर्नका लागि भन्न मिल्छ। अर्को भनेको चाहिँ स्वच्छ पारदर्शी खरिद, स्वच्छ र पारदर्शी खरिदका लागि। अर्को भनेको समान अवसरका लागि अथवा समान अवसर र प्रतिस्पर्धात्मक रूपबाट खरिद गर्नका लागि भन्न पनि मिल्छ हजुरहरूले हैन। त्यस्तै गरी सार्वजनिक कोष सदुपयोग अथवा भिएफएम भन्छौँ हामीले, सार्वजनिक कोष सदुपयोग अथवा VFM, value for मनी हैन, सार्वजनिक कोषको सदुपयोग भनेको पैसा तिरिसकेपछि हैन, पैसा तिरिसकेपछि के हुन्छ त भन्दाखेरि त्यसको जुन पैसा तिरिएको छ त्यसको पनि के हुनु पर्यो त, मूल्य त असुल हुनु पर्यो भनेको पैसा अनुसारको गुणस्तर अनुसार, पैसा अनुसारको गुणस्तर प्राप्त हुनु पर्यो भनेको हैन। र त्यस्तै गरी अर्को के हुन्छ त भन्दाखेरि जति पनि सार्वजनिक काम गर्नुपर्ने हुन्छ त्यो कामका लागि आवश्यक पर्ने माल सामान वस्तु सेवाको के गर्ने त, नियमित आपूर्ति गर्नका लागि, नियमित आपूर्तिका लागि पनि चाहिन्छ, नियमित आपूर्ति। त्यस्तै गरी अर्को के हुन्छ त भन्दाखेरि सरकारले गर्ने कामलाई चाहिँ नतिजामूलक, छिटो, छरितो अथवा सहयोगी बनाउनका लागि भनेको कार्य सम्पादनमा छिटो छरितोपना ल्याउनका लागि, छरितोपना ल्याउनका लागि। र त्यस्तै गरी अर्को के हुन्छ त भन्दाखेरि मितव्ययी ढङ्गबाट खरिद गर्नका लागि, खरिदलाई धेरै खर्च नगर्ने, त्यसका लागि पनि चाहिन्छ भनेको। यो कुराहरू चाहिँ के हो त भन्दाखेरि तपाईँको आन्सरमा आउनु पर्यो। हजुर, बल्ल मात्र जोइन भयो, के हो र? ल, योभन्दा अगाडि हामीले धेरै कुरा डिस्कस गरेको छैन, यतिबाट सुरु गरेको होइन, यहाँबाट सुरु गरेको। सार्वजनिक खरिद भनेको के भन्ने सुरु गऱ्यौँ। ल, स्क्रिनसट लिनुहोस् त। सार्वजनिक खरिदको कुरा गऱ्यौँ हामीले है सबैभन्दा पहिले। त्यसपछि यो खरिदपछि हामी खरिदसँग सम्बन्धित व्यवस्थाहरू के छन् भन्ने कुरा डिस्कस गऱ्यौँ है। र त्यसपछि हामीले यो डिस्कस गरिसकेपछि यहाँ बल्ल आउँदैछौँ सार्वजनिक खरिदका उद्देश्यहरू के हुन्छन्, सार्वजनिक खरिदका उद्देश्य के हुन् भन्ने कुरामा हामीले बल्ल डिस्कस गर्दैछौँ है। ल, ठिक छ। ल, ओके। अब सार्वजनिक खरिदका उद्देश्यहरू भन्यो भने तपाईँले चाहिँ सरकारी निकाय, सार्वजनिक निकायको उद्देश्य प्राप्तिमा सहज बनाउनका लागि, स्वच्छ पारदर्शी खरिद प्रक्रियाका लागि, समान अवसरका लागि, सार्वजनिक कोषको सदुपयोगका लागि, नियमित आपूर्तिका लागि, छिटो छरितो ढङ्गबाट चाहिँ अथवा तोकिएको क्वालिटी, क्वान्टिटी, टाइम र कस्टमा चाहिँ कार्य सम्पादन गर्नका लागि, त्यसपछि मितव्ययी रूपमा खरिद प्रक्रियालाई अगाडि बढाउनका लागि आवश्यक हुन्छ भनेर भन्नु पर्यो। यसको आवश्यकता भन्न सक्छ कुनै बेला, कुनै बेला महत्त्व भन्न सक्छ, कुनै बेला उद्देश्य भन्न सक्छ, कुनै बेला फाइदा भन्न सक्छ। सबै जे जे भने पनि एउटै कुरा हो। अब लेख्ने कसरी भन्ने कुरा चाहिँ म हजुरहरूलाई भन्छु। ल, अब उद्देश्य प्राप्तिबाट हामीले यो किवर्ड्सहरूलाई चाहिँ क्रमैसँग यहाँ लेख्दै जाउँ है त। सार्वजनिक खरिदका उद्देश्यहरू। सार्वजनिक निकायको नियमित विकासात्मक गतिविधि सञ्चालन गर्न र उद्देश्य प्राप्तिमा सहयोग पुर्याउन, एउटा पोइन्ट। त्यसपछि सार्वजनिक पुर्याउनु है, उद्देश्य भनेपछि पुर्याउनु, गर्नु, हुनु भनेर लेख्नु पर्यो है। सार्वजनिक खरिद कार्यलाई स्वच्छ, पारदर्शी एवं विधिसम्मत बनाउनु, विधिसम्मत बनाउनु है, अर्को पोइन्ट। त्यसपछि सार्वजनिक खरिद कार्यमा सबैको सहभागिताका लागि, सबैको सहभागिताका लागि समान अवसर, समान अवसर उपलब्ध गराउनु, समान अवसर उपलब्ध गराउनु है। त्यस्तै गरी सार्वजनिक कोषको सदुपयोगमा जोड दिनु, सदुपयोगमा जोड दिनु, सार्वजनिक कोषको सदुपयोग जुन छ त्यसमा चाहिँ जोड दिनु। त्यस्तै गरी आवश्यक भ्यालु फर मनी कायम गर्नु भन्न पनि मिल्छ ल हजुरले त्यसमा। त्यस्तै गरी आवश्यक माल सामान निर्माण कार्यको आवश्यक माल सामान निर्माण कार्य जुन छ यो निर्माण कार्यको के गर्ने त भन्दाखेरि नियमित आपूर्ति सुनिश्चित गर्नु, नियमित आपूर्ति सुनिश्चित गर्नु, सुनिश्चित गर्नु हैन। नियमित कार्यको निर्माण कार्यको माल सामानको नियमित आपूर्तिलाई चाहिँ के गर्ने त सुनिश्चित गर्ने। त्यस्तै गरी सार्वजनिक खरिद सम्बन्धी कार्य तोकिएको लागत, समय, गुणस्तर र परिमाणमा सम्पन्न गर्नु, सम्पन्न गर्नु है, सम्पन्न गर्नु। त्यसपछि अर्को प्रतिस्पर्धात्मक खरिद वातावरण सिर्जना गरी, खरिद वातावरण सिर्जना गरी मितव्ययिता कायम गर्नु, मितव्ययिता कायम गर्नु हैन। यसरी चाहिँ के हुन्छन् त सार्वजनिक खरिदका उद्देश्यहरू यस्ता हुन्छन् भनेर हजुरहरूले भन्नु पर्यो है। ल, सबैभन्दा पहिलो सार्वजनिक निकायको नियमित विकासात्मक गतिविधि सञ्चालन गर्न र उद्देश्य प्राप्तिमा सहयोग पुर्याउनु भनेको हामीले उद्देश्य प्राप्तिको कुरा गर्यौँ। त्यसपछि सार्वजनिक खरिदलाई स्वच्छ, पारदर्शी एवं विधिसम्मत बनाउनु। त्यसपछि सार्वजनिक खरिद कार्यमा सबैको सहभागिताका लागि समान अवसर उपलब्ध गराउनु, सार्वजनिक कोषको सदुपयोगमा जोड दिनु, भ्यालु फर मनी भन्छौँ। त्यसपछि नियमित आपूर्ति होइन, आवश्यक पर्ने माल सामान, निर्माण कार्य, परामर्श सेवा जे छ तिनीहरूको नियमित आपूर्ति सुनिश्चित गर्नु। सार्वजनिक खरिद सम्बन्धी कार्य तोकिएको लागत, समय, गुणस्तर र परिमाणमा चाहिँ सम्पन्न गर्नु र त्यसपछि प्रतिस्पर्धात्मक खरिद वातावरण सिर्जना गरेर त्यसमा खरिद कार्यमा चाहिँ मितव्ययिता कायम गर्नु पनि के हुन्छ त यसको उद्देश्य अन्तर्गत पर्छ है। ल ठिक छ, यहाँसम्म लेखियो। अब अगाडि बढौँ सार्वजनिक खरिदका सिद्धान्तहरू भनेर।
है। ल, सार्वजनिक खरिदका सिद्धान्तहरू, खरिदका सिद्धान्तहरू। ल, ओके, अब यो सार्वजनिक खरिदका सिद्धान्तहरू भनेको के हो त भन्दाखेरि सार्वजनिक खरिदको कार्य गर्दाखेरि हैन, सार्वजनिक खरिद जुन छ यो सार्वजनिक खरिदको कार्य गर्दाखेरि विभिन्न सिद्धान्तहरू, विभिन्न आइडियोलोजीहरूमा आधारित भएर खरिद गर्नुपर्छ, ताकि के होस् त त्यो खरिद कार्यले गर्दाखेरि सरकारको लक्ष्य प्राप्तिमा पनि सहयोग होस्, सरकारले सङ्कलन गरेको जुन राजस्व पब्लिक पर्स छ भनेको हाम्रो गोजीबाट पैसा लिएर सरकारले खर्च गर्ने हो नि त, त्यो पब्लिक पर्सको सदुपयोग पनि होस् भन्ने आधारमा चाहिँ यसका विभिन्न सिद्धान्तहरू रहेका हुन्छन्। त्यही सिद्धान्तहरू पालना गरेर सार्वजनिक खरिद सम्बन्धी कार्य गर्नुपर्छ भन्ने मान्यता हुन्छ। त्यो मान्यता अनुसार खरिद गर्नका लागि यस्ता सिद्धान्तहरू एक आपसमा सम्बन्धित नहुन पनि सक्छन्, तर पनि यिनीहरू महत्त्वपूर्ण चाहिँ हुन्छन्, सबै उत्तिकै महत्त्वपूर्ण चाहिँ हुन्छन्। अब यसका सिद्धान्तहरू भनेको पनि साधारणतया दुई तिनवटा कुराहरू म यहाँनिर केही तपाईँहरूलाई भन्छु। एउटा स्वच्छताको सिद्धान्त भन्ने हुन्छ, फेयरनेस, स्वच्छता है, फेयरनेस, फेयरनेस। त्यसपछि अर्को के हुन्छ त भन्दाखेरि इफेक्टिभनेस, प्रभावकारिता, इफिसियन्ट, इफिसियन्ट भनेको दक्षताको सिद्धान्त भन्ने हुन्छ हैन। त्यसपछि अर्को भनेको इफेक्टिभनेस, प्रभावकारिता, इफेक्टिभनेस अथवा प्रभावकारिता। र त्यसपछि अर्को हुन्छ ट्रान्सप्यारेन्सी अथवा पारदर्शिता, पारदर्शिता। र यसपछि अर्को हुन्छ value for money, value for money, यसलाई भन्छन् मूल्यबोधि, मूल्यबोधि हैन। यो पाँचवटा चाहिँ एकदमै मिनिमम प्रिन्सिपलहरू हो, एकदमै मिनिमम भनेको तपाईहरुले चाहिँ यसमा यो कुरालाई कम्प्रोमाइज गर्न मिल्दैन। एउटा फेयरनेस, अर्को इफेक्टिभनेस, अर्को इफिसियन्ट, अर्को ट्रान्सप्यारेन्सी र अर्को भ्याल्यु फर मनी हैन। यो पाँचवटा चाहिँ तपाईहरुले यसमा कम्प्रोमाइज गर्न मिल्दैन। र त्यसपछि अर्को भनेको यो सँगै जोडिएर आउँछ के त भन्दाखेरि कम्पिटेटिभनेस, प्रतिस्पर्धाको कुरा आउँछ। र त्यसपछि कसैलाई पनि यसले चाहिँ भेदभाव गर्न हुँदैन भनेर भन्छ कि प्रतिस्पर्धा र समान व्यवहारको कुरा आउँछ। र त्यसपछि के हुन्छ त भन्दाखेरि कानुनको कुरा आइहाल्छ हैन, सरकारवालाहरूको संलग्नताको कुरा आइहाल्छ। र त्यसपछि सामाजिक उत्तरदायित्व र दिगोपनका कुराहरू पनि आइहाल्छन् हैन। भनेको साधारणतया यो पाँचवटा कुरा चाहिँ, यो पाँचवटा कुरा हजुरहरूले छोड्न मिलेन हैन। म सँगसँगै यहाँनिर अरू कुराहरू पनि लेख्छु, पर्खिनुहोस्, अनि त्यसपछि एकैचोटि लेखौँला है त। ल, अरू यो पाँचवटा भयो। त्यसपछि अर्को के हुन्छ त भन्दाखेरि यो सँगै जोडिएर आउने भनेको उत्तरदायित्व, अकाउन्टेबिलिटी, कम्पिटेटिभनेस। उत्तरदायित्व, अकाउन्टेबिलिटी, अकाउन्टेबिलिटी अथवा उत्तरदायित्व, उत्तरदायित्वको सिद्धान्त एउटा हुन्छ। त्यसपछि अर्को के हुन्छ? कम्पिटेटिभनेस भनेको प्रतिस्पर्धा, प्रतिस्पर्धा हैन, प्रतिस्पर्धात्मकता। त्यस्तै गरी अर्को के हुन्छ त भन्दाखेरि यसमा जोडिने भनेको अविभेद अथवा समान व्यवहारको कुरा अथवा कसैलाई पनि के हुन्छ त गैर बहिष्करणको कुरा हुनुपर्छ भन्छ। त्यो भनेको चाहिँ अविभेदको कुरा हैन, नन डिस्क्रिमिनेसन, डिस्क्रिमिनेसन अथवा अविभेद, अविभेदको सिद्धान्त हुन्छ। र त्यसपछि अर्को भनेको के हुन्छ त भन्दाखेरि सोसियल रेस्पोन्सिबिलिटी, सोसल रेस्पोन्सिबिलिटी अथवा सामाजिक उत्तरदायित्व, उत्तरदायित्व, यसलाई उत्तरदायित्वमै इन्क्लुड गर्न पनि सक्नुहुन्छ। र अर्को भनेको के हुन्छ त भन्दाखेरि कानुन, लिगल अथवा कानुनको सिद्धान्त। यति कुराहरू चाहिँ हुन्छन् वा हुनुपर्छ भनेको हैन। ल, यति कुरा चाहिँ के हुन् त सार्वजनिक खरिदका सिद्धान्तहरू हुन् भनेर हजुरहरूले बुझ्नु पर्यो। अब जाँचमा यो कुरालाई क्वेसन तपाईहरुलाई बन्यो भने कसरी लेख्ने त हैन, यो कुराको सन्दर्भमा तपाईले जाँच एक्जाम दिँदै हुनुहुन्छ भने त्यो एक्जामको सन्दर्भमा कसरी लेख्ने त, एक्जाममा तपाईहरुलाई यस्तो प्रश्न सोध्यो भने त्यो कुरा चाहिँ अब हामी डिस्कस गर्छौँ। सबैभन्दा पहिले स्वच्छता छ भनेको चाहिँ खरिद कार्य स्वच्छ रूपमा गरिनुपर्छ। खरिद कार्य गर्दाखेरि कुनै पनि किसिमको मिलेमतो गर्नु हुँदैन भन्ने कुराको अर्थ चाहिँ यसले दिन्छ, स्वच्छता। त्यसपछि अर्को इफिसियन्ट भनेको खरिद कार्यमा संलग्न दुईटै पक्ष, खरिद कार्य गर्ने अधिकारी र खरिद कार्यमा संलग्न पक्षहरू दक्ष हुनुपर्छ, उनीहरूलाई चाहिँ त्यसको ज्ञान हुनुपर्छ खरिद कानुनको। त्यसपछि प्रभावकारिता भनेको खरिद कार्य एकदम प्रभावकारी ढङ्गबाट गरेको हुनुपर्छ। खरिद कार्य गर्दाखेरि चाहिँ के हुनु पर्यो त भन्दाखेरि प्रभावकारिता नदेखिने गरी अथवा जुम्सो तरिकाले क्लम्जी टाइपमा चाहिँ गर्नु भएन भनेको। ट्रान्सप्यारेन्सी भनेको चाहिँ खरिद कार्य एकदमै पारदर्शी हुनुपर्छ, कसैलाई लुकाउने छिपाउने त्यसो गरेर खरिद गर्नु हुँदैन भनेको। भ्यालु फर मनी भनेको चाहिँ गुणस्तर, जुन पैसा हालेको छ त्यो अनुसारको गुणस्तर पनि दिनुपर्छ, प्राप्त हुनुपर्छ भन्छ। अकाउन्टेबिलिटी उत्तरदायित्वको कुरा भइहाल्यो, खरिद कार्यमा संलग्न पदाधिकारीले उत्तर दिन सक्नुपर्छ। If competitiveness भनेको प्रतिस्पर्धात्मक तरिकाबाट खरिद गराएर चाहिँ मितव्ययिता कायम गर्नुपर्छ। र त्यसपछि अर्को के हुन्छ, अविभेद भनेको चाहिँ कसैलाई पनि खरिद कार्यमा संलग्न हुनबाट वञ्चित गर्न मिल्दैन, सबैलाई समान अवसर दिनुपर्छ। सामाजिक उत्तरदायित्व भनेको सरकारले सामाजिक कर सङ्कलन गरेको करको सामाजिक उत्तरदायित्व प्रवर्धन गर्ने माध्यमको रूपमा सार्वजनिक खरिदलाई लिनुपर्छ र कानुनको पालना गरेर चाहिँ खरिद गर्नुपर्छ भनेर भनेको। अब त्यो कुरालाई कसरी लेख्ने भन्ने कुरा चाहिँ म हजुरहरूलाई यहाँ भन्छु। ल ठिक छ, ओके। अब सार्वजनिक खरिद सम्बन्धी सिद्धान्तहरू लेख्नुहोस् भन्यो भने कसरी लेख्ने त भने पहिलो पोइन्टमा स्वच्छताको सिद्धान्त। है, स्वच्छताको सिद्धान्त। अब यो स्वच्छताको सिद्धान्त भनेको के हो त भन्दाखेरि खरिद कार्य स्वच्छ र मिलेमतोविहीन हुनुपर्छ। यो एक एक वाक्य लेख्ने के अब है, र सिद्धान्त लेख्ने त्यसको एक वाक्यमा लेखिदिने, ठिक छ। यसरी बुझ्नु पर्यो कि यसरी लेख्नु पर्यो, अनि त्यसपछि बल्ल तपाईँको आन्सरको भ्यालिडिटी देखिन्छ। र अर्को भनेको दक्षताको सिद्धान्त। दक्षताको सिद्धान्त है। ल, अब यो दक्षताको सिद्धान्तभित्र के कुरा पर्छ त भन्दाखेरि दक्षताको सिद्धान्तमा खरिद कार्य दक्ष रूपले सम्पन्न गरिनु पर्छ है, दक्षताको सिद्धान्त। त्यसपछि अर्को भनेको प्रभावकारिताको सिद्धान्त भन्ने छ। प्रभावकारिताको सिद्धान्त, प्रभावकारिताको सिद्धान्त। ओके, अब यो प्रभावकारिताको सिद्धान्त भनेको कस्तो हो त भन्दाखेरि सार्वजनिक खरिदको कार्य प्रभावकारी रूपले गरिनुपर्छ, प्रभावकारी रूपले गरिनु पर्छ हैन। प्रभावकारिताको सिद्धान्त भनेको सार्वजनिक खरिदको कार्य प्रभावकारी रूपले गरिनु पर्छ है। त्यसपछि अर्को पारदर्शिताको सिद्धान्त। पारदर्शिताको सिद्धान्त। अब यो पारदर्शिताको सिद्धान्त भनेको चाहिँ कस्तो हो त भन्दाखेरि पारदर्शिताको सिद्धान्त। सार्वजनिक खरिद गर्दा पारदर्शी प्रक्रिया अवलम्बन गर्नुपर्छ। ल। ल, अब यसपछि अर्कोमा गएँ है त म। यो हामीले पारदर्शिताको सिद्धान्तसम्म गऱ्यौँ। अब मूल्यबोधिबाट म अर्को स्लाइडमा जान्छु। ओके, मूल्यबोधि सिद्धान्त, मूल्यबोधि सिद्धान्त हैन, के हो त यो मूल्यबोधि सिद्धान्त भनेको भनेर हेरौँ। मूल्यबोधि सिद्धान्त भनेको चाहिँ मूल्यबोधि सिद्धान्त भनेको सार्वजनिक स्रोतको खर्च अनुसार उपलब्धि हासिल हुनुपर्छ। यसलाई भनिन्छ भ्यालु फर मनी अथवा मूल्यबोधि सिद्धान्त। त्यसपछि अर्को छ उत्तरदायित्वको सिद्धान्त। उत्तरदायित्वको सिद्धान्त हैन, यो उत्तरदायित्वको सिद्धान्त भन्ने छ। यो उत्तरदायित्वको सिद्धान्त भनेको चाहिँ के हो त भन्दाखेरि हैन, यो उत्तरदायित्वको सिद्धान्त केलाई भन्ने त? उत्तरदायित्वको सिद्धान्त भन्दाखेरि सार्वजनिक खरिदमा संलग्न पदाधिकारीहरूले उत्तरदायित्व वहन गरेको हुनुपर्छ, गरेको हुनु पर्छ। त्यो भयो उत्तरदायित्वको। त्यसपछि अर्को छ प्रतिस्पर्धात्मकताको सिद्धान्त। प्रतिस्पर्धात्मकताको सिद्धान्त हैन, प्रतिस्पर्धात्मकताको सिद्धान्तभित्र के पर्छ त अब त्यो कुरा हेर्नु पर्यो हैन। सार्वजनिक खरिद कार्य प्रतिस्पर्धात्मक र मितव्ययी हुनुपर्छ। प्रतिस्पर्धात्मक र मितव्ययी हुनुपर्छ हैन। प्रतिस्पर्धात्मकताको सिद्धान्त भनेको चाहिँ सार्वजनिक खरिदको कार्य जुन छ, यो सार्वजनिक खरिदको कार्य चाहिँ प्रतिस्पर्धात्मक र मितव्ययी हुनुपर्छ भने। अर्को भनेको अविभेदको सिद्धान्त अथवा गैर विभेदको सिद्धान्त भन्छन्। अविभेद वा गैर विभेद सिद्धान्त, गैर विभेदको सिद्धान्त, अविभेद वा गैर विभेदको सिद्धान्त। यो अविभेद वा गैर विभेदको सिद्धान्त भनेको चाहिँ कस्तो हो त भन्दाखेरि सार्वजनिक खरिद कार्यमा संलग्नताको समान अवसर प्राप्त हुनुपर्छ। संलग्नताको समान अवसर चाहिँ के हुनुपर्छ त? प्राप्त हुनुपर्छ भनेको अविभेदको अथवा गैर विभेदको सिद्धान्त भयो, हैन? र त्यसपछि अर्को भनेको चाहिँ के छ त भन्दा सामाजिक उत्तरदायित्वको सिद्धान्त। सामाजिक माथि उत्तरदायित्वको, यो सामाजिक उत्तरदायित्वको है, के फरक छ अहिले यहाँ लेखेपछि बुझ्नुहुन्छ। सामाजिक उत्तरदायित्वको सिद्धान्त यो भनेको चाहिँ राज्यले कर सङ्कलन गरेर खर्च गरेको पैसा छ नि, त्यो पैसा खर्च गरेको पैसाप्रति चाहिँ राज्य नै उत्तरदायी हुन सक्नुपर्छ भनेको के, हैन? सार्वजनिक कोषको उपयोगका सम्बन्धमा, सार्वजनिक कोषको उपयोगका सम्बन्धमा के हुनु पर्यो त? उत्तरदायित्व वहन गर्नुपर्छ। र त्यसपछि अर्को भनेको के छ त भन्दाखेरि अर्को यसपछि के छ त? सामाजिक उत्तरदायित्व पछि अर्को भनेको चाहिँ हाम्रो कानुनको सिद्धान्त, कानुनी सिद्धान्त वा कानुनको सिद्धान्त, कानुनको सिद्धान्त। यो भनेको चाहिँ कानुनले भनेको विधि प्रक्रिया पुरा गरेर सार्वजनिक खरिद गर्नुपर्छ भनेको, अरू केही पनि छैन यसमा, हैन? कानुनी प्रक्रिया अनुसार, कानुनी प्रक्रिया अनुसार सार्वजनिक खरिद कार्य गरिनुपर्छ। सार्वजनिक खरिद कार्य चाहिँ कानुनको प्रक्रिया, कानुनको विधि अनुसार सार्वजनिक खरिदको कार्य गर्नु पर्छ भनेर हजुरहरूले भन्नु पर्यो। ल, यसरी चाहिँ के हुन्छ त भन्दाखेरि सार्वजनिक खरिदका प्रक्रियाहरू चाहिँ के हुन्छन् त, के अरे सार्वजनिक खरिदका सिद्धान्तहरू चाहिँ यो हुन्छन् भनेर बुझ्नु पर्यो हजुरहरूले। ल। ल, ओके। अब यो खरिदको सम्बन्धमा अरू तपाईहरुको केही छ यहाँ भन्नुहोस् त, यो सार्वजनिक खरिदको उद्देश्य र सिद्धान्तमा यति भइसक्यो भने अब यो सार्वजनिक खरिदको सम्बन्धमा यो उद्देश्य र सिद्धान्तहरू प्राप्तिका लागि के गर्नु पर्ला त, हैन? सार्वजनिक खरिदको सन्दर्भमा के कस्ता समस्या छन् र यसपछि यो उद्देश्य र सिद्धान्तको प्राप्तिका लागि के गर्नुपर्छ भन्ने कुरा चाहिँ अलिकति हामीले डिस्कस गर्छौँ। ल, ठिक छ। ओके, अब सार्वजनिक खरिदमा के कस्ता समस्याहरू छन् त भनेर हेरौँ है त। सार्वजनिक खरिदमा समस्याहरू। ल, अब यो सार्वजनिक खरिदको समस्याहरू हेर्दाखेरि हजुरहरूले दुई तिनवटा तरिकाले हेर्नुपर्छ। दुई तिनवटा तरिकाले कसरी भन्दाखेरि म यहाँ के इन्फर्मेसन दिन्छु र त्यसपछि हजुरहरूलाई सजिलो हुन्छ किवर्ड्स अथवा की इन्फर्मेसन। पहिलो भनेको माल सामानको खरिदमा के समस्या छ भनेर हेर्नु पर्यो। माल सामान खरिद, माल सामान भनेको चाहिँ कुनै पनि सामानहरू खरिद गर्ने हो, त्यसमा एउटा स्लाइसिङ र प्याकेजिङको समस्या छ। स्लाइसिङ एन्ड प्याकेजिङ के हो यो अहिले भन्छु ल। स्लाइसिङ र प्याकेजिङको समस्या छ एउटा। त्यसपछि माल सामान खरिदमा मिलेमतोको समस्या छ एउटा, मिलेमतो हैन। त्यस्तै गरी माल सामानको खरिदमा अर्को के छ त भन्दाखेरि गुणस्तरको पनि समस्या छ एउटा। त्यस्तै गरी अर्को निर्माण कार्य जुन छ, निर्माणको सम्बन्धमा के छ त भन्दाखेरि समस्याहरू, निर्माणको सम्बन्धमा पनि एउटा गुणस्तरको समस्या त आइहाल्यो। त्यसपछि क्वालिटी, क्वान्टिटी, टाइम र कस्टको कुरा आइहाल्यो यत्तिकै हैन, गुणस्तर यसमा पनि आउँछ आउनलाई। त्यसपछि अर्को के हुन्छ त भन्दाखेरि निर्माणको सन्दर्भमा चाहिँ डिफेक्टिभ लायबिलिटी पिरियड भन्छ, डिएलपी, यसको समस्या हुन्छ एउटा हैन। र त्यसपछि माल सामान के सरी परामर्श सेवाको खरिदमा, परामर्श सेवा हैन, यो परामर्श सेवाको खरिदमा के छ त समस्या भन्दाखेरि एउटा त यसको मापन कठिन छ, परामर्श सेवाको मापन कठिन छ एउटा आफैमा, र अर्को पनि मूल्याङ्कनसँग सम्बन्धित समस्या पनि छ, मूल्याङ्कनमा पनि समस्या छ। त्यसपछि यिनीहरूलाई उत्तरदायित्वको समस्या पनि छ। यस्ता चाहिँ सार्वजनिक खरिदमा समस्या छन् भनेर भन्न सकिन्छ। ल, एउटा त माल सामान खरिदमा के छ त भन्दाखेरि माल सामानहरू अनावश्यक रूपमा स्लाइसिङ र प्याकेजिङ गर्न। स्लाइसिङ भनेको टुक्रा टुक्रा पार्ने, प्याकेजिङ भनेको साना सानालाई एक ठाउँमा जोडेर खरिद गर्ने भनेको। अनावश्यक रूपमा अथवा टेन्डर प्रक्रिया छल्नका लागि चाहिँ के गर्ने त स्लाइसिङ र प्याकेजिङ गर्ने अभ्यास देखियो। अर्को भनेको टेन्डर प्रक्रियामा अथवा कतिपय अवस्थामा पनि अस्ति भर्खर तपाईँहरूले सुन्नुभयो होला होइन, यो इजिपीमा पनि के छ त भन्दाखेरि मिलेमतो हुने गरेको पाइयो भनेर आएको छ होइन, मिलेमतो देखियो। त्यसपछि अर्को के छ त भन्दाखेरि गुणस्तरको कुरा, माल सामानहरूको गुणस्तर घटाउने र त्यसपछि त्यसको मूल्यमा सम्झौता गर्ने अवस्था पनि कतिपय अवस्थामा देखियो भनेको मिलेमतोकै एउटा रूप हो त्यो पनि हुन चाहिँ। त्यसपछि अर्को निर्माणको गुणस्तरको कुरा होइन, त्यो भनेको क्वालिटी, क्वान्टिटी, टाइम र कस्टको कुरा, र डिफेक्टिभ लायबिलिटी पिरियड भनेको चाहिँ कस्तो त भन्दाखेरि कसैले अथवा कुनै ठेकेदारले एउटा पुल बनायो र त्यो पुलको सम्बन्धमा हाम्रोमा डिफेक्टिभ लायबिलिटी पिरियड भनेको त्यो पुल बनाएको एक वर्षभित्रमा कुनै बिग्रियो, टुटफुट भयो भने चाहिँ उसले बनाइदिनु पर्ने व्यवस्था छ। यदि एक वर्षभन्दा बढी समय भयो होइन, एक वर्षभन्दा बढी समय चाहिँ त्यसरी रह्यो भने चाहिँ त्यसको सम्बन्धमा के गर्ने त भन्ने व्यवस्था चाहिँ छैन होइन। त्यसो हुनाले चाहिँ त्यसलाई बढाउन सकिएन, त्यसको सम्बन्धमा समस्या छ। र परामर्श सेवाको मापन कसरी गर्ने भन्ने कुरा मापन गर्ने स्पष्ट आधार पनि छैन एकतिर। र अर्को के छैन त भन्दाखेरि परामर्श सेवाको सन्दर्भमा चाहिँ उनीहरूलाई जसले परामर्श सेवा प्रदान गरेको उसलाई उत्तरदायी बनाउन सकिएको अवस्था छैन। कतिपय अवस्थामा उनीहरू उत्तरदायी हुन सकेका छैनन्। र त्यसपछि उनीहरूको मूल्याङ्कन पनि फेरि के छ त, परामर्श सेवा भनेको चाहिँ जुन काम कार्यालयमा कार्यरत जनशक्तिले सक्दैनन्, गर्न सक्दैनन् भनेर भनिएको हुन्छ, त्यही काम बाहिरको परामर्श सेवा प्रदान गर्ने निकायबाट लिने हो। तर फेरि त्यसको मूल्याङ्कन गर्ने भनेको चाहिँ कसले हो त, जो कार्यालयमा कार्यरत छन् उनीहरूले हो। भनेको मूल्याङ्कनमा पनि समस्या छ कतिपय अवस्थामा भन्न मिल्छ। अब यसको समस्याहरू कसरी लेख्ने त, लेख्दाखेरि ल टेन्डर प्रक्रिया छल्नका लागि स्लाइसिङ र प्याकेजिङ गर्ने गरिनु है एउटा। त्यस्तै गरी अर्को माल सामान खरिदमा गुणस्तर सम्झौता र मिलेमतो गरिनु हैन। त्यस्तै गरी निर्माण कार्यको गुणस्तर सुनिश्चित गर्न ओके, मेटाउँछु भनेको त रातो पो भयो त। सुनिश्चित, ओके ओके ओके, सुनिश्चित गर्न नसकिनु। त्यस्तै गरी यो निर्माण कार्यको गुणस्तर परीक्षण गर्ने प्रयोगशाला पनि अत्याधुनिक छैन हाम्रो, हैन। निर्माण कार्यको गुणस्तर परीक्षणका लागि अत्याधुनिक प्रयोगशालाको अभाव रहनु, हैन। ओके। त्यसै गरी अर्को के छ त भन्दाखेरि तोकिएको समय, लागत र परिमाणमा निर्माण कार्य सम्पन्न हुन नसक्नु। परिमाणमा निर्माण कार्य सम्पन्न हुन नसक्नु, सम्पन्न हुन नसक्नु। है। त्यस्तै गरी अर्को के छ त भन्दाखेरि निर्माण कार्यको डिफेक्टिभ लायबिलिटी पिरियड, बिग्रिएपछि बनाइदिनु पर्ने दायित्व के, डिफेक्टिभ लायबिलिटी पिरियड न्यून रहनु, कम छ, एक वर्ष मात्रै छ होइन। त्यसो हुनाले हामीले गाउँतिर अथवा बाटो कतै बनेको छ, पुल कतै बनेको छ भने एक वर्षसम्म चाहिँ राम्रोसँग चल्ने, त्यसपछि चाहिँ बिग्रने देखिन्छ नि होइन। उनीहरूको लायबिलिटी नै एक वर्ष हुन्छ, त्यसपछि उनीहरूले त्यसरी बनाइदिन्छन् है। परामर्श सेवाको मापन र मूल्याङ्कन, मापन र मूल्याङ्कन कठिन रहनु, कठिन रहनु है। त्यसै गरी अर्को के छ त भन्दाखेरि परामर्श सेवा प्रदायकलाई, परामर्श सेवा प्रदायकलाई उत्तरदायी बनाउन नसकिनु। परामर्श सेवा प्रदायकहरू जो हुन्छन् उनीहरूलाई चाहिँ उत्तरदायी जवाफदेही बनाउन सकिएन होइन। त्यो पनि के छ त एउटा समस्या छ हाम्रो भनेर भन्न सकिन्छ। ल, अब यसपछि यो सार्वजनिक खरिदमा रहेका समस्याहरू कसरी समाधान गर्ने त भन्दाखेरि टेन्डर प्रक्रिया छल्नका लागि होइन, कार्य सम्पादनमा सहजताका लागि स्लाइसिङ र प्याकेजिङ गर्ने अभ्यास अगाडि बढाउनु पर्यो। मालसामान खरिदमा गुणस्तर सम्झौता र मिलेमतो हुन दिनु भएन। निर्माण कार्यको गुणस्तर सुनिश्चित गर्नु पर्यो होइन। निर्माण कार्यको गुणस्तर परीक्षणका लागि अत्याधुनिक प्रयोगशालाहरूको पनि व्यवस्था गर्नु पर्यो। तोकिएको समय, लागत र परिमाणमा निर्माण कार्य सम्पन्न गर्नका लागि आवश्यक सहयोग अथवा पहल, इनिसिएटिभहरू लिनु पर्यो। त्यसपछि निर्माण कार्यको डिफेक्टिभ लायबिलिटी पिरियडलाई अलिकति बढाएर होइन उनीहरूलाई जिम्मेवार बनाउनु पर्यो निर्माणकर्ताहरूलाई। त्यसपछि परामर्श सेवाको जुन छ मापन र मूल्याङ्कन अलिकति कठिन छ, त्यसलाई चाहिँ सुधार गर्नु पर्यो अथवा त्यसलाई चाहिँ त्यसको निश्चित आधार मापदण्डहरू विकास गर्नु पर्यो होइन। त्यस्तै गरी अर्को के हुन्छ त भन्दा परामर्श सेवा प्रदायक जो छन् तिनीहरूलाई चाहिँ उत्तरदायी बनाउनु पर्यो। ल, ओके, अब यो टपिकमा केही छ अरू हजुरहरूको क्वेसन कन्फ्युजन भने त्यसमा एकछिन डिस्कस गरौँ, नत्र तपाईँहरूले यो टपिकमा चाहिँ यति कुराहरू जान्नु पर्यो। ल, अब यसपछि हामी यो कुरालाई चाहिँ कन्टिन्यू गर्छौँ। भोलिदेखि तपाईँहरूको क्लास 7:30मा हुन्छ है, 7:30मा हुन्छ भोलिदेखि तपाईँहरूको क्लास। ल, केही छ यहाँसम्ममा हजुरहरूको? ल भन्नुहोस् त। सार्वजनिक खरिदको सम्बन्धमा तपाईँले यो टपिकमा चाहिँ उद्देश्य र सिद्धान्तहरू मेन रूपमा जान्नुपर्ने त्यही हो, उद्देश्य के छ, सिद्धान्त के छ है। ल, ओके, अब एकचोटि फेरि सर र डिस्कस गरौँ र अनि मैले क्लास इन्ड गर्छु आजको है। ल, अब हामीले सबैभन्दा पहिले यो सार्वजनिक खरिदको कुरा गऱ्यौँ। सार्वजनिक खरिद भनेको चाहिँ अरू केही होइन, तपाईँ हामीले बजारमा गएर किनेको जस्तो चाहिँ हजुर योभन्दा अगाडि अर्को छ नि त, सातबाट भन्दा अगाडि अर्को छ नि त फेरि साथीहरूको है। यो सार्वजनिक खरिद भनेको अरू केही होइन, तपाईँले मैले बजारमा गएर खरिद गरे जस्तो होइन कि के हो त भन्दाखेरि सरकारले अथवा सरकारी निकायहरूले चाहिँ बजारमा गएर खरिद गर्ने भन्दा पनि कुनै कानुनले भनेको विधि प्रक्रिया कानुनमा टेकेर चाहिँ खरिद गर्ने काम हो। त्यसलाई के भनिन्छ? सार्वजनिक खरिद भनिन्छ। सार्वजनिक खरिद अन्तर्गत सरकारले साधारणतया चारवटा सामानहरू किन्छ अथवा चारवटा कार्यहरू गर्छ भनिन्छ। एउटा माल सामान गुड्सको जी, निर्माण कार्यको डब्लु वर्क्स, र त्यसपछि अदर अन्य सेवा, र त्यसपछि आएर कन्सल्ट्यान्ट सर्भिस परामर्श सेवाको खरिद गर्ने गर्दछ। माल सामान भनेको चाहिँ जस्तो कम्प्युटर, टेबल, फर्निचरहरू खरिद गर्न सक्छ। निर्माण कार्य भनेको पुल, बाटो, सडक बनाउन सक्छ। त्यस्तै गरी अन्य सेवा भनेको चाहिँ यो बाहेकका अन्य सेवाहरू जस्तो के हुन सक्छन् त भन्दाखेरि कार्यालयमा बगैँचा स्थापना, बगैँचा बनाउने, कार्यालयको सरसफाइ गर्ने होइन, अथवा अन्य कुनै करारसँग सम्बन्धित सेवाहरू गर्न सक्छ। र परामर्श सेवा भनेको कन्सल्टेन्ट सर्भिस, कुनै विषयमा केही काम गर्नुपर्ने छ भने त्यसमा राय, परामर्श, सल्लाह, सुझाव लिनेसँग सम्बन्धित सेवाहरू। यसमा धेरै जसो सफ्टवेयरहरूको सर्भिस लिने गरिन्छ होइन। यस्ता काम चाहिँ के हुन्छ त सार्वजनिक खरिद अन्तर्गत गर्ने गरिन्छ। र सार्वजनिक कोषको प्रयोग गरेर गरिने भएकाले यस्तो खरिद चाहिँ कस्तो हुन्छ, विधिसम्मत, सार्वजनिक हित अनुकूल र सुशासनयुक्त हुनुपर्छ भन्ने मान्यता राखिन्छ। जसका लागि नेपालमा दुईटा कानुन छन्, सार्वजनिक खरिद ऐन 2063 र नियमावली 2064 छ। र त्यसको सम्बन्धमा अन्य व्यवस्थाहरू, अन्य कानुनहरू के छन् त भन्दा यो आर्थिक कार्यविधि कानुन पनि जोडिन्छ, स्थानीय सरकार सञ्चालन ऐन, क्याटलग सपिङ विधि, त्यसपछि विद्युतीय खरिद निर्देशिका र विकास सहायता परिचालन नीति 2076 पनि जोडिन्छन्। र संस्थागत व्यवस्थाहरू नेपाल सरकार, प्रदेश सरकार, स्थानीय तह सबै, र सबैभन्दा महत्त्वपूर्ण भनेको सार्वजनिक खरिद अनुगमन कार्यालय। र त्यसपछि यसका उद्देश्यहरूको सन्दर्भमा चाहिँ तपाईँले एउटा सार्वजनिक खरिदको उद्देश्य प्राप्तिको कुरा, किवर्ड्सको कुरा, स्वच्छ पारदर्शी खरिदको कुरा, समान अवसरको कुरा, सार्वजनिक कोषको सदुपयोग भिएफएमको कुरा, नियमित आपूर्तिको कुरा, छिटो छरितोपनाको कुरा र मितव्ययिताको कुरा चाहिँ यसमा हजुरहरूले के भन्नुपर्छ त आउनुपर्छ। हजुरहरूको आन्सरमा उद्देश्य लेख्दाखेरि मैले किवर्ड्स राखेको छु, त्यही अनुसार उद्देश्य पनि हामीले लेखेका छौँ होइन। यसमा मैले धेरै डिस्कस गरिनँ। सार्वजनिक खरिद गर्दाखेरि निकायको नियमित विकासात्मक गतिविधि कार्य सञ्चालन गर्नका लागि अथवा उद्देश्य प्राप्तिका लागि सहयोग पुर्याउनुपर्छ सार्वजनिक खरिदले, त्यसको उद्देश्य राख्नुपर्छ। अर्को भनेको स्वच्छ पारदर्शी ढङ्गबाट खरिद अथवा विधिसम्मत ढङ्गबाट खरिद गर्नुपर्छ। सार्वजनिक खरिद कार्यमा सबैको सहभागिताका लागि समान अवसरहरू के गर्नुपर्छ त उपलब्ध गराउनुपर्छ, कसैलाई पनि भेदभाव गर्नु हुँदैन भनेको। त्यसपछि सार्वजनिक कोषको सदुपयोगमा जोड दिनु होइन, भिएफएम भ्यालु फर मनीको कुरा। र त्यस्तै गरी के हुन्छ त भन्दा यो सार्वजनिक खरिद सम्बन्धी कार्य तोकिएको लागत, समय, गुणस्तर, क्वालिटी, क्वान्टिटी, टाइम र कस्टमा सम्पन्न गर्नुपर्छ भन्ने कुरा पनि यसले भन्छ। र वातावरण प्रतिस्पर्धात्मक बनाउनुपर्छ र त्यसले गर्दाखेरि कम मूल्यमा बढीभन्दा बढी गुणस्तरीय सेवा प्राप्त होस् भन्ने कुराको सुनिश्चितता, मितव्ययिता कायम गर्नुपर्छ भन्छ उद्देश्यहरूमा। र सिद्धान्तहरूमा के हुन्छ त भन्दाखेरि यही कुरा हो, यो स्वच्छता, effectiveness, efficiency, transparency, value for money, accountability, competitiveness, non discrimination, social responsibility र लिगल कुराहरू हुनुपर्छ भनेर भन्छ। भनेको मतलब साधारणतया यस्ता कुराहरू चाहिँ के हुनुपर्छ त भन्दाखेरि सार्वजनिक खरिदका सिद्धान्तमा रहनुपर्छ। यो सिद्धान्त लेख्दाखेरि तपाईँले यसरी अलिकति अगाडि लेख्ने र एक वाक्य अगाडि के को सिद्धान्त भन्ने एक वाक्य लेख्ने, के को सिद्धान्त एक वाक्य, के को सिद्धान्त एक वाक्य, त्यो भनेको के हो भन्ने कुरा चाहिँ यसरी उल्लेख गर्नुपर्छ, खुलाउनुपर्छ भनेर भनेको हो। यो कुराहरू भयो। र त्यसपछि यसका समस्याहरू भयो। म तपाईँलाई एउटा क्वेसन दिन्छु अनि त्यसपछि हामी आजलाई यति गर्छौँ है त। ट्राई गर्नुहोस् है तपाईँले होमवर्क।
लास्ट स्लाइड देखाउनु न सर।
हजुर,
लास्ट स्लाइड।
यो
हजुर हजुर। ल भयो सर।
ल हेर्नुहोस् त।
भयो सर, भयो।
ल ओके, अब तपाईँलाई म एउटा क्वेसन दिन्छु, यो तपाईँले ट्राई गर्नुहोस् होइन, यसमा केही समस्या रह्यो भने त्यसमा डिस्कस गरौँला। सार्वजनिक खरिदलाई परिभाषित गर्दै, सार्वजनिक खरिदलाई परिभाषित गर्दै सार्वजनिक खरिदको सम्बन्धमा रहनुपर्ने मूलभूत सिद्धान्तहरूको संक्षिप्तमा वर्णन गर्नुहोस्। संक्षिप्तमा वर्णन गर्नुहोस्। ल, यसरी प्रश्न बन्छ, 1 + 4। ल, अब कहिलेकाहीँ टाइमको समस्या हुन्छ, अरू त समस्या हुँदैन यस्तो क्वेसनमा, होइन? टाइमको समस्या चाहिँ हुनसक्छ। यो चाहिँ तपाईँहरूले ट्राई गर्नुहोला, प्र्याक्टिस गर्नुहोला, होइन? ल, त्यसपछि हामी भोलि योभन्दा पछाडि 1.2.2 को टपिक चाहिँ डिस्कस गर्छौँ। ल, ठिक छ, अरू केही छ भने भन्नुहोस् त, नत्र भने आजलाई यति गरौँ। ल, केही छ भने लेख्नुहोस् त। ल, ओके, आजलाई चाहिँ यति गरौँ है त। ल, यो क्वेसन तपाईँहरूले लेख्दै राख्नुहोस्, मैले चाहिँ यति मात्रै डिस्कस गरेँ। हस्, thank you सबैजनालाई, have a good day.